अस्तिको घटनाले चाहिँ एकदमै बढी चारैपट्टि भाइरल भएर एकदमै बढी टेन्सन भयो। त्यसले केही न केही बोल्नै पर्छ भन्ने मलाई लाग्यो। त्यो कुरा चाहिँ कसरी अब मान्छेहरूले विभिन्न माध्यमबाट गालीहरू गरिराख्नु भएको छ, यो चाहिँ यसरी रक्सी खाएर हो, खासमा डिप्रेसन होइन भनेर धेरै कुराहरू आइरहेछ। मान्छेले कतिजनाले सपोर्ट पनि गरिराख्नु भएको छ। मैले भन्नै पर्दा मैले हेरेको पनि छुइनँ, मैले काटेर आएको त्यो युट्युबतिर टिकटकतिर मैले त्यसरी राम्रोसँग हेरेको पनि छुइनँ। त्यो हेरेको त झन् मलाई प्रेसर हुन्छ, झन् म आफूलाई गाह्रो हुन्छ। अहिले पनि दबाई खाइरहेको छु। मैले त्यो दिन दबाई छुटेको दुईचोटि भएको थियो। अनि त्यो दबाई लिनु जाँदाखेरि चाहिँ बहिनी पनि इन्डिया गएको थियो, अनि म आफै किन्नु जानुपर्ने भएर अरू बेला एक्लै जान्थिनँ, बहिनी हुन्थ्यो। त्यो दिन एक्लै गएँ, घरबाट राम्रै निस्केको, ढोकाबाट लकहरू गरेर निस्केँ। तर बाटोमा पुग्दाखेरि के भयो भयो मलाई नै थाहा छैन, ढलेछु। ढलेपछि मान्छेहरूले भिडियो फोटो खिचिदिनु भन्दा चाहिँ बरु हस्पिटल लगिदिनु भएको भए होइन, केही समय कुल ठाउँमा राखिदिनु भएको भए पछि आफै होस आउँथ्यो अनि के भएको भन्थे। तर अब सबैतिरबाट अहिले गाली आइरहेछ। यो मेरो नयाँ च्यानल मार्फत भन्दैछु हजुरहरूलाई। अब यस्तो छ, मेरो यो डिप्रेसन हुनुको कारण चाहिँ अब यही केसले गर्दाखेरि, यही अब पवनसँग नाम त नलिउँ भनेको उहाँले नै बोल्नुभएछ। यो केसले गर्दाखेरि चाहिँ म सुधार केन्द्रबाट निस्किसकेपछि पनि अदालत कति धाएँ, वकिलकोमा कति धाएँ, चारैपट्टिबाट नभइसकेपछि चाहिँ आफूले आफूलाई नै धेरै टर्चर भयो क्या। अब पवनलाई भन्यो, पवन उसको नै काममा व्यस्त भयो, उसको परिवारलाई भन्यो, कोही पनि नसुनिदिने। अब पहिला मिडियामा गयो, यस्तो यस्तो भयो, अब तिमीहरू आफै मिलाऊ भन्ने। अनि पवनले तेरो त अब नागरिकता छैन, बिहा दर्ता छैन, अब नदिँदा पनि हुन्छ मैले केही पनि भनेर भन्नुहुन्थ्यो। अब म जहीँ जहीँ सारा दुनियाँको अगाडि बिहा गर्नुभएको हो नि त उहाँले त, अब एउटा कागजी रूपमा पो बिहा दर्ता भएन, तर उहाँले चाहेको भए बिहा दर्ता बिहा गरेको एक दुई महिनामै बनाउनु सक्नुहुन्थ्यो, त्यो पनि गरिदिनु भएन उहाँले। उहाँको नियत के थियो त्यो भगवानै जान्नुहोस् होइन। अनि पछि गएर लास्टमा अन्तिममा नसक्दाखेरि म पागल जस्तो भइसकेपछि बहिनीले मेरो त्यो दुःख पीडाहरू देख्नु नसकेर अब जेसुकै हुन्छ पवनकै गाउँ जाउँ, घरमा गएर बाउआमासँग एकचोटि कुरा गरौँ भन्ने कुरा सल्लाह भयो। अनि बहिनी र म गयौँ। गइसकेपछि उहाँहरूले हामीसँग एउटा राम्रो व्यवहार गर्नु भएन, राम्रो बोल्नु पनि भएन, हामी खाना पनि खाएनौँ। अनि हामीलाई जसरी भए पनि न्याय चाहियो, पवनले बिहा गरेर भित्राएर ल्याउनु भएको यही घरमा बगै त सारा नेपाली छ देख्ने भनेर हामीले बिन्ती बिसाउँदाखेरि चाहिँ आमा चाहिँ राम्रो हुनुहुन्छ पवनको आमा। अनि उहाँहरू सल्लाह गर्नुभएछ। सल्लाह गरेर भोलिपल्ट गाउँलेहरू बोलाउनु भएर अनि पवनले नै टिचर गर्नुहुने स्कुलको एउटा सरलाई कागज गरेर 6 लाख रुपियाँ दिनुभयो हामीलाई। त्यहाँबाट जसरी हुन्छ जसरी हुन्छ छिटो निस्किनु थियो। अनि त्यसपछि पवनले भन्यो सल्लाह अनुसार हो, केही छैन, तिमीलाई म महिनैपछि 2-2 लाख दिन्छु, म 14 लाख फर्काउँछु तिम्रो, तिमी गएर के गर भनेर भन्नुभयो। अनि सल्लाह भएपछि राम्रैसँगले गङ्गा र म आयौँ, बहिनी र म आएपछि फेरि पवनले पहिलाको जस्तै व्यवहार गर्नु थाल्नुभयो। 1-2 महिना पर्ख्यो, त्यसरी झन् म डिप्रेसमा गएँ। भन्नैपर्दा मलाई अहिले पनि गाह्रो, जतिखेर पनि गाह्रो भइरहेको छ, जिउहरू कन्ट्रोलमा हुँदैन, दिमागले राम्रो काम गर्दैन, राम्रो बोल्नु सक्दिनँ, कहाँ छु के छ आफूलाई राम्रो थाहा हुँदैन। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ पवनलाई मैले सबै सेयर गरेँ, तर लास्टमा गएर उहाँले चाहिँ रक्सी खाने, मैले अब दिदी सिक्किम जाँदाखेरि बित्नुभयो, दिदी बित्नुभयो त्यतिखेर पनि हामी सिक्किमै गएन, मलाई पैसा माग्यो रक्सी खाएर बस्यो भन्नुभएछ। तर म 14 दिन अगाडि सिक्किम पुगेको थिएँ, दिदी बित्नुभन्दा 14 दिन अगाडिको। बहिनी र म गएको बग्गै त थाहा छ, पैसा पनि मागेको छैन पवनले, त्यो सबै रेकर्ड लिएर आउँदा हुन्छ। तर अब नेपालको कानुन के हो मलाई थाहा छैन त्यसरी, तर कागज गरेर मलाई त्यसरी दिनुभयो। त्यसपछिको वचन केही पुरा गर्नुभएको छैन। अनि त्यो भयो, त्यो कारणले गर्दा चाहिँ मलाई अति नै डिप्रेसन भएर चाहिँ म चाहिँ अब भन्दैछु त, डिप्रेसनको मान्छेले ज्यान त फाल्छ भन्ने होइन, ज्यान त आफू मर्नुलाई त डराउँदैन भने अब त्यस्तो हालतको मान्छेलाई अब रक्सी खाएर लडेको यो भएको भनेर हजुरहरूले भनिदिँदाखेरि झनै मलाई झनै गाह्रो हुन्छ र झनै प्रेसर पर्छ। त्यो भएर गाली नगरिदिनु होला। म राम्रो हुने कोसिस गरिरहेकै हो, पवनसँग यो केस मिले म आफै राम्रोसँगले गर्छु भनेर मैले बारम्बार सोचेको हो। तर उहाँले चाहिँ डिभोर्स भइसकेको, मेरो सबै सकिसकेको भन्दै हिँड्नुहुँदो रहेछ। मैले उसलाई चारैपट्टिबाट सहयोग गर्छु, राम्रो बनाउँछु भनेर भन्नुहुँदो रहेछ, तर व्यवहारिक रूपमा केही पनि छैन। मसँग मेरो फोन पनि उठाउनु पनि हुँदैन, बोल्नु पनि हुँदैन। तर चाहिँ विभिन्न आरोप लाएर खुकुरीले मलाई काट्नु खोजेको, ऊ चाहिँ पागलै हो त्यस्तो। अब किन भन्छ त मान्छे पागल, बढी टर्चर भएपछि त हो नि। अब यहाँ त मेरो त नेपालमा कोही छैन होइन, भएको भए बहिनी ज्वाइँ पनि फर्किहाल्यो, उता उनीहरूको कागज बनाउनु छ। अनि त्यही भएर केही समय बस्दै गरेँ तँ भनेर छोडेर गएको बहिनीहरू पनि। त्यहाँदेखि मलाई झनै एक्लो फिल, म एक्लो अहिले पनि बस्नु सक्दिनँ, कोही न कोही साथी चाहिइ नै हाल्छ मलाई। त्यसरी नै मैले स्पष्ट गर्नु थियो तपाईँहरूलाई, मैले रक्सी खाएर होइन, नत्र जहाँ गएर सोद्धा पनि हुन्छ, मेडिकल गर्दा पनि हुन्छ, दबाई डक्टरको कार्ड बगै त छ, डक्टर आनन्दलाई तपाईँहरूले सोध्नु हुँदा पनि हुन्छ। मलाई एन्जाइटी पहिल्यै थियो, पवनसँग बिहा हुनुभन्दा अगाडि नै थियो, तर यसरी बढेर मर्नुसम्म म अहिले त भन्नु न दिमागमा मर्नु मात्रै आउँछ त्यस्तो। अब घरतिरबाट पनि दाजुहरूले पनि अब इज्जत यसरी फ्याल्यो भनेर सपोर्ट गरेको छैन कसैले पनि, कसैले पनि गर्दैन अब सपोर्ट। म एक्लैले अब एक्लै बसेर के गर्नु, यहाँ साथीभाइ कति दिन पो आएर बसिदिन्छ र एक दिन कोही बोलायो, एक दिन कोही बोलायो, दिदीहरूले गर्नुभएको छ। अस्तिको काण्डमा पनि पवनसँगको त्यस्तो हुँदाखेरि धेरैजनाले सहयोग गर्नुभयो, तर पनि पवनले अलिकति सोचिदिनु भएको भए एउटा मेरो बहिनी जस्तो हो, आमा जस्तो हो, उसले पनि केही न केही गरोस् भनेर सोच्यो भने उहाँकै लागि धर्म हुन्थ्यो कि। तर उहाँले वकिल राखेर अदालत पुलिस सबै प्रशासन राखेर डिभोर्स गरेको हामीले ओडामा भनेर झुट किन बोल्नुभयो त? कागज बग्गै त छ, मेरो बुढी होइन, मैले बिहा गरेको छैन भन्छ। त्यो बेला बिहा चाहिँ खेलाउन त थिएन नि त। त्यत्रो योभन्दा 3-4 वर्ष अगाडि चाहिँ झैँ झैँ बिहा गरेर सारा दुनियाँले मलाई माकुरीको बुढी भनेर चिन्छ। अनि मान्छेहरूले भन्नुहुन्छ माकुरीको नाम किन लिइरहेको हो भने, अहिलेसम्म किन लिएको भन्छ। अनि उहाँको नामै त जोडिरहेको छ त। अहिलेसम्म क्लियर गरेर चाहिँ ल है मैले पनि पवनले मलाई यसरी गरिदिनु भयो, राम्रो छ, म राम्रो बन्छु भनेर त त्यो त भन्न मैले पनि सकौँ न त। त्यो हो तपाईँहरूलाई म पनि भ्लग बनाउँछु, भिडियो बनाउँछु, पहिला जस्तै ब्याक हुन चाहन्छु जिन्दगीमा, त्यो सोच छ म, तर गर्नै सक्दिनँ त। टेन्सन भइहाल्छ, यता मिल्दैन उता मिल्दैन। 6 लाख त दिनुभयो, दिदी बिमारी हुनुभयो, दिदीलाई हामीले दिल्लीसम्म लग्यौँ, बाँच्नु भएन दिदी, त्यहाँनिर पनि खर्च भयो, दिदी बहिनी हो हामीले गर्नुपर्छ भनेर गऱ्यौँ, तर उसले झुट बोल्यो, दिदीकोमा त पुग्दै पुगेन, रक्सी खाएर चाहिँ टल्ल परेर उहाँलाई ल्याङ गऱ्यो भनेर बोल्नु भएछ। नत्र म ढलेँ, बिहोस भएँ बाटोमा, मैले पवनको बारेमा एक शब्द पनि कहीँ पनि भनेको पनि थिइनँ, उहाँ आफै मिडियामा आएर बोल्नुभएछ, गर्नुभएछ। अनि उहाँको होला, सबैजना होला, आफन्त होला, नेपालमा कागज होला त उहाँको बगै त बाउआमा सन्तान हो छ होला। हामीलाई आन्टीहरूले कति गाली गर्नुभयो घरमा जाँदा पनि, तर मेरो कोही छैन भनेर अन्याय पनि त्यतिसम्म पनि गर्नु हुँदैन। मेरो भनाइ चाहिँ त्यही हो। मैले नयाँ च्यानल खोलेको छु, यहीँबाट तपाईँहरूले स्पष्टीकरण दिएको हो। के भएर हो दुनियाँले सोधिराख्नु भएको छ, दुनियाँ ठाउँमा गाली आइरहेको छ कमेन्टभरि, तर रक्सी खाएर चाहिँ होइन, गएर सोध्नु, जहाँ ढलेको छ त्यहाँ गएर सोद्धा पनि हुन्छ हजुरहरूले। अनि दबाई यो डिप्रेसनको चाहिँ दबाई कस्तो हुन्छ होइन, त्यो पनि एन्जाइटी पनि प्लस मलाई, अनि प्यानिक पनि हो, सहनु नसक्ने प्यानिक भएपछि, एन्जाइटी भएपछि, डर लागेर आएपछि कतिखेर दिमागले काम गर्दैन अनि ढल्ने त्यस्तै स्थिति बनायो। अनि सबैले भन्छ शर्मिला वाइबाले गर्दाखेरि भएको भने, शर्मिला दिदीसँग त मैले नबोलेको त कति भयो भयो। मैले पवनको केस उताबाट 6 लाख रुपियाँ लिएर आएपछि पनि म त शर्मिला दिदीसँग त म त कुरै भएको छैन। उहाँले त मलाई त सपोर्ट गर्नुभएको हो त्यतिखेर। उहाँ अरू बेला कस्तो हो के हो मलाई त्यस्तो थाहा छैन, थाहा थिएन पनि। पवनले नै लिएर चिनाउनु भएको त्यो कुरा मैले पहिला पनि भनेको हो। हो पवन कतिवटा राम्रो कलाकार हो देशको, उहाँको इज्जत छ, उहाँ ट्यालेन्ट हुनुहुन्छ होइन, उहाँको लागि राम्रो होस्, योभन्दा राम्रो होस् धेरै। तर मसँग चाहिँ नाना थरी आरोप लाउने त्यस्तो गर्ने हुँदैन भएको कुरा मैले खुकुरीले खेदायो भन्ने त्यस्तो अपराध चाहिँ नबोलिदिनु होला। जे हो सत्य बुढो मैले पवनलाई पहिल्यै दिन भनेको मिडिया राखौँ, दुईजनाले को कोले के के गल्ती गरेको रहेछ अगाडि फेस टु फेस थाहा भइहाल्छ नि। गल्ती गरेको छ भने किन भाग्नुहुन्छ त? उहाँले आफूले त प्रगति गरिरहेको छु, लु देखिस् मैले राम्रोसँगले गरेको छु भनेर भन्नुहुन्छ। मैले गर्नुलाई एउटा केटी मान्छेलाई बिहा गरिसकेपछि जे भए पनि एउटा माया गरेको मान्छेसँग छुट्टिँदाखेरिको पीडा छँदैछ आफ्नो जिन्दगीमा, तर अझै पनि त्यो पनि रोडमा छोडिदिएर त्यो हालत बनाउँदाखेरि अहिले मसँग को छ के छ, मेरो ज्यानको तलमाथि भयो भने यसको जिम्मा त कोही हुँदैन त, लहरे लासै हुनु पुगेछ त। म त खासमा त सिक्किमबाट पनि कोही आउनु हुँदैन। अनि त्यतिसम्म आरोप लगाएर चाहिँ नगरिदिनु होला, गाली नगरिदिनु होला। झन् त्यो कमेन्टहरू पढ्नु साथ मलाई अनि धेरै नै गाह्रो हुन्छ। अरू कुराहरू पनि म सेयर गर्दै जानेछु, बोल्न धेरै गाह्रो छ मलाई यतिखेर भन्नै पर्दा। दबाई अहिले पनि खाइरहेको छु, 3टा लोरी खानुपर्छ दिनमा, पान्टेन पेप्सिडियो खानुपर्छ, नत्र म बोल्नु पनि नसक्ने हुन्छ हालत। तर राई दाजुभाइ दिदीबहिनीहरूले धेरैले सपोर्ट गर्नुभएको छ। एउटा केटी छोरी मान्छे हो, माया त लाग्दो हो नि। रोडमा नत्र कोही रक्सी खाएर बौलाएर गएर सुत्नु, कसैको इज्जत फाल्नु कसैले रहर हुँदैन, कसैले गर्नु सक्दैन त्यस्तो। त्यसमा पनि मलाई त चिन्छ, एउटा कलाकार भएर एउटा नाम कमाएको मान्छे हो, त्यस्तो किन गर्थ्यो होला र? तर सबैजनाले मलाई नै गल्ती भएर मलाई नै गाली गरेर गर्नुभएको छ, केही छैन। आज मलाई पर्यो, भोलिको दिनमा अरूलाई पनि पर्न सक्छ। त्यो भएर मान्छेलाई भन्नु अगाडि आफूलाई भएपछि थाहा हुने हो क्या, आफूलाई परेपछि भोगेपछि कतिसम्म हुन्छ। मान्छेलाई क्यान्सर हुन्छ, मुटु रोग हुन्छ, रोग हो नि त। त्यस्तै मेरो एउटा डिप्रेसनको रोग हो होइन। पवनले राम्रोसँगले बोलिदिएर राम्रोसँगले गरिदिएर व्यवहार देखाएको भए म यस्तो यो हालतमा कुनै पनि हालतमा पुग्ने मान्छे होइन। पहिला मैले त्यत्रो दुःख गरेर काठमाडौँमा आएर एक्लै मामाहरूसँग स्ट्रगल गरेर पवनसँग बिहा गर्दाखेरि त उसलाई छातीमा हात राखेर भन्नुहोस् उसले, म आफू उभिएको केटी हो कि स्ट्रङ केटी हो, तर म आज सानो कुरादेखि पनि डराउँछु। मलाई बरु संसारै छाडेर जान्छु, एकान्तमा जान्छु, कोही छैन भन्ने फिल हुन्छ।
रक्सी खाँदै मान्छे कुट्दै यस्तो गर्दै हिँड्यो भनेर त्यो दिन पनि त्यसले रक्सी खाएको मान्छे कुट्थ्यो होला, के हुन्थ्यो होला त्यो त। तर यतिसम्म पनि नबोलिदिनु होला। मेरो यो नयाँ च्यानल हो, धेरैभन्दा धेरैजनाले सेयर गरिदिनु होला। गाली आइरहेछ मलाई, एकदमै धेरै गाली आएको छ, त्यो गाली नगरिदिनु होला, सत्य बुझेर गरिदिनु होला। मेरो आफ्नै गल्ती रहेछ भने पनि बुझेर बरु गाली खान रेडी छु। त्यही भएर तपाईँले एकदम बुझेर यो सबै सेयर गरिदिनु होला। म अरू भ्लगहरू पनि बनाउने छु, म राम्रो मान्छे भएर जानेछु। यो केसमा पवनले एकचोटि मसँग राम्रोसँगले अगाडि आएर फेस टु फेस आएर के के भएको डिल गर्नु सक्नुभएछ भने उहाँ राम्रो मान्छे हो भनेर तपाईँले बुझ्नु होला। नत्र उहाँले नै हो यो हालत बनाएको, नत्र पवनसँग भेट्नु अगाडि राम्रो थियो म, त्यस्तो खालके थियो भने उहाँले किन बिहा गर्नुभयो त? हाम्रो त 2 वर्ष लभ परेको हो, आज भेटेर भोलि बिहा गरेको त होइन। त्यही भएर बुझ्नुहोस्, बुझिदिनुहोस् सबैजनाले। मान्छेको जिन्दगीमा सबैलाई पर्छ, सबैको छोरी चेली छ। आज मलाई पऱ्यो भन्दैमा सबैले हाँस्ने, यसलाई त सिक्किम खेदाउनु पर्छ, यसको यहाँ को छ र भनेर भन्ने गालीहरू नगरिदिनु होला। झन् त्यो कुराले मलाई एकदमै साह्रो पर्छ। आज यति नै बोल्छु। अनि फेरि पनि म पवन ल्याएर डिल राम्रोसँग फेस टु फेस दुईजना भएर गरौँ, को सही को गलत भन्छ भने म रेडी छु गर्नलाई। धन्यवाद हजुरहरूले हेरिदिनु भएकोमा। म भ्लगहरू अरू पनि भिडियोहरू कमेडीहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने गर्दै जाने गर्छु म। हुन्छ, अहिले धन्यवाद हजुरहरू सबैजनालाई। यति भन्दै म बोल्नु पनि सक्ने स्थितिमा थिएन, तर गाली आएको देखेर, भाइरल भएको देखेर मैले गरेँ। यति नै भन्न चाहन्छु। फेरि पनि भन्नु पऱ्यो हजुरहरू मार्फत आएर सेयर गर्छु। मलाई मनमा त्यस्तो नराम्रो लागिहाल्यो भने हजुरहरूसँग आएर भन्नेछु, सेयर गर्नेछु।